नमस्ते। म यहाँको बिचमा चाहिँ आज किन खडा छु भन्दाखेरि मैले येशूलाई कसरी विश्वास गरेँ, किनभने जब म सानो थिएँ, मेरो जन्मथलो चाहिँ धरानको विजयपुर, जहाँ चाहिँ मन्दिरै मन्दिर, बुढा सुब्बा, पञ्चकन्या, दन्तकाली, बुढा सुब्बा भन्ने विभिन्न मन्दिरहरूको चाहिँ एउटा त्यो परिवेशमा म जन्मेँ। म हुर्केँ, मेरा साथीभाइहरूसँग म अगाडि बढेँ र म बोलबम दुईचोटि गएँ। बोलबम यहाँलाई कतिजनालाई थाहा छ? बोलबम ड्रेस लाएर चाहिँ पानी बोकेर बोलबम बोलबम भन्दै हामी जान्थ्यौँ। र मलाई त्यो सानो बेलाको एउटा मन के थियो भन्दाखेरि के म चाहिँ मलाई लोभ लाग्छ, लालच लाग्छ, म ढाँट्छु। अनि यी सबै कुरा चाहिँ के रहेछ भन्दाखेरि एक दिन चाहिँ प्रभुको एकजना जनले चाहिँ मलाई यसरी नै ट्राक्सहरू बाँडेर बाइबल दिएर चाहिँ उहाँले चाहिँ मलाई पाप के हो, जीवन के हो, मानिसको घर कहाँ हो भनेर चाहिँ उहाँले मलाई भन्नुभयो। मैले त्यतिखेर विश्वास गरिनँ। जब म अलिक हुर्कँदै बढ्दै जब मैले प्रभुलाई राम्रोसँग चिनेँ, कसरी भन्दाखेरि म पनि यहाँहरू जस्तै चाहिँ एउटा जवान अवस्थामा थिएँ। म कलेज गएको थिएँ, मेरा साथीभाइहरू थिए, म काम गर्थेँ, व्यापार गर्थेँ, म बिजनेस गर्थेँ अनि म यसरी चाहिँ संसारमा हराइरहेको थिएँ। जब मैले राम्रोसँग बुझेँ, किनभने संसारमा म नाङ्गै आएको, एक दिन नाङ्गै जानु छ, तर यो जीवनपछि म कहाँ जान्छु भन्ने कुरा चाहिँ मलाई चाहिँ यो मनमा एकदम खुल्दुली भयो। किनभने त्यतिखेर मलाई चाहिँ ममा चाहिँ मैले के महसुस गरेँ भन्दाखेरि ममा पाप छ, जो पापले चाहिँ यो पापको प्रायश्चित कहाँ छ भन्ने कुरा चाहिँ मलाई एकदमै यो कुराले गर्दा एकदम अशान्ति बनायो। जब येशूलाई मैले विश्वास गरेँ, जब येशूको सुसमाचार सुने, यूहन्ना 3:16मा के भनेको छ भन्दा कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। आमेन। आज त्यही येशूलाई मैले आफ्नो विश्वास दिएँ, मैले जीवन दिएँ अनि मैले भरोसा पाएँ कि मेरो पाप येशूमा क्षमा भएको छ। कि संसारमा परमेश्वरले यस्तो प्रेम गर्नुभयो, उहाँले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो, तर पापद्वारा चाहिँ मानिस परमेश्वरदेखि के भए? टाढिए। तर परमेश्वरले त्यसरी छोड्नु भएन हामीलाई कि हामीले हाम्रो बच्चाहरूलाई हामीले त्यतिकै छाड्छौँ? छाड्दैनौँ। हामीले हाम्रो बच्चाहरूलाई अनन्तसम्म हामी प्रेम गर्छौँ। अनि परमेश्वरले हामीलाई त्यसरी नै प्रेम गर्नुभयो र हामीलाई जुन पापले परमेश्वरदेखि टाढा बनाएको थियो, तर येशूलाई पठाउनु भयो। येशूले बाटो, सत्य र जीवन येशू हुनुहुन्छ। आज तपाईँहरूले येशूलाई विश्वास गर्नुभयो भने हामीमा भएको त्यो पापको ज्याला हामीले तिर्नु पर्दैन। हामीले येशूमा हाम्रो पापको क्षमा पाउँछौँ र हामीले अनन्तको जीवन हामीले पाउँछौँ। आज हाम्रो देशको परिवेश हेर्नुहोस्, अवस्था हेर्नुहोस्। आज संसार, आज परमेश्वरले यो देशलाई एकदम असल बनाउनु भएको छ। हिमाल, पहाड, तराई, खोला नाला, हामी हरेक कुरामा धनी छौँ। तर पनि आज हाम्रा दाजुभाइहरू एउटा ब्याग बोकेर चाहिँ यो देशको विदेशमा विभिन्न ठाउँमा दुःख भोगेका छन्। किन भन्दाखेरि यो देशलाई चाहिँ असल व्यक्तिहरूले चलाएका छैनन्। यो देशलाई चाहिँ असल तरिकाले चाहिँ आज नेतृत्व गरेका छैनन्। त्यो केले गर्दाखेरि? पापले गर्दाखेरि। हामी सबैमा पाप छ। यूहन्ना 3:23ले त्यही भन्छ कि सबैले पाप गरेका छन् र परमेश्वरको महिमाबाट चुकेका छन्। आमेन। आज साँच्ची नै हामीले परमेश्वर येशू ख्रीष्टलाई ग्रहण गर्यौँ भने साँच्ची नै हामीले नयाँ जीवन, नयाँ विचार, नयाँ मन, नयाँ प्रेम पाउँछौँ। आज यहाँलाई मैले मेरो गवाहीकोमा तपाईँहरूलाई यही अनुरोध गर्न चाहन्छु कि आज साँच्ची नै आज तपाईँहरूलाई आफ्नो मनले आउनु भएको छैन, परमेश्वरले यहाँलाई डोर्याउनु भएको छ कि परमेश्वरले यहाँलाई धेरै प्रेम गर्नुहुन्छ। हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। अनि यहाँलाई क्रिसमस र नयाँ वर्षको धेरै धेरै शुभकामना। येशूले यहाँलाई धेरै प्रेम गर्नुहुन्छ। आमेन। धन्यवाद।